त्यो गर्दै गर्दा हामीले फेरि बाहिरबाट आएकोहरूले लखेट्नुपर्छ भनेको होइन, उहाँहरूको अस्तित्व संविधानमा अलरेडी छ, हाम्रो हुनुपर्छ, उहाँहरूलाई नै बस्ने अधिकार छ यहाँ। मूलबासीले त्यो उहाँको अधिकार 20% अधिकार हनन गर्दैन तपाईँ हामीले। त्यो भएको कारणले उहाँहरूले चाहिँ बुझेको चाहिँ अहिले के भयो भने उहाँहरूको चाहिँ भ्रम चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ जातीय कुरा गर्यो, यिनीहरू सम्प्रदाय भड्कायो भन्ने कुरा हुन्छ। त्यसो हो भने त हामीले त मानव अधिकारको कुरै गर्दैन थियो नि। त्यो गर्दै गर्दा हामीले फेरि बाहिरबाट आएकोहरूले लखेट्नुपर्छ भनेको होइन, उहाँहरूको अस्तित्व संविधानमा अलरेडी छ, हाम्रो हुनुपर्छ, उहाँहरूलाई नै बस्ने अधिकार छ यहाँ। मूलबासीले त्यो उहाँको अधिकार 20% अधिकार हनन गर्दैन तपाईँ हामीले। त्यो भएको कारणले उहाँहरूले चाहिँ बुझेको चाहिँ अहिले के भयो भने उहाँहरूको चाहिँ भ्रम चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ जातीय कुरा गर्यो, यिनीहरू सम्प्रदाय भड्कायो भन्ने कुरा हुन्छ। त्यसो हो भने त हामीले त मानव अधिकारको कुरै गर्दैन थियो नि।
नमस्कार दर्शकबिन, मंगोल नेसनल अर्गनाइजेसन प्रवास सभा युएका अध्यक्ष साङ्गे दोर्जे तामाङसँग आज विशेष संवाद गर्नको लागि गइरहेको छु। नमस्कार सर,
हस् बाबुजी, नमस्कार।
आरामै हुनुहुन्छ?
म एकदमै ठिक छु सर।
यो पछिल्लो समयमा तपाईँको विशेष गरिकन तपाईँहरूको चाहिँ सङ्गठनको होइन, डाक्टर गोपाल गुरुङ फाउन्डर हुनुहुन्छ तपाईँहरूको सङ्गठनको जुन डाक्टर गोपाल गुरुङलाई पछिल्लो समयमा पास्टर भनेर भन्छन्, के हो खास कुरा?
यो चाहिँ नेपालमा जुन धर्मनिरपेक्षको एउटा धजी उठाउने काम गर्यो, यो मुलुक 2072 सालमा जुन जारी भएको संविधानले के भन्छ भन्दा धर्मनिरपेक्ष राष्ट्र हो। यो धर्मनिरपेक्ष राष्ट्रमा चाहिँ सबै सम्प्रदाय अथवा सबै समुदायको आफ्नो आफ्नो एउटा धर्म मान्न पाउने स्वतन्त्र अधिकारभित्र पर्दछ होइन। त्यो गर्दै गर्दाखेरि चाहिँ डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ किन भन्दाखेरि उहाँले चाहिँ यो देशको यथार्थ कुरोहरू बताउँदै गर्दाखेरि यो देश चाहिँ बुद्ध जन्मेको भूमि, अर्थात् यो देशको मुलबासी मंगोलहरू चाहिँ आफ्नै मौलिक धर्म होइन, मौलिक संस्कारलाई चाहिँ हामीले यथार्थमा मान्नुपर्छ, हाम्रो पुर्खाहरूलाई सम्मान गर्नुपर्छ भन्दै गर्दाखेरि विभिन्न आरोप प्रति आरोपहरू चाहिँ तपाईँको आइरहेको छ होइन।
उहाँ पास्टर हो कि होइन भन्नुहोस् त, सिधा कुरा भन्नुहोस् त।
उहाँ पास्टर होइन, उहाँको दर्शन जो छ मङ्गोलवाद दर्शन तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ होइन। उहाँको दर्शनले नै बताउनुहुन्छ उहाँ पास्टर हो कि होइन भन्ने चाहिँ।
को हुनुहुन्छ उहाँ? को हुनुहुन्छ? उहाँले धर्म के मान्नुहुन्छ?
उहाँ चाहिँ धर्मभन्दा पनि उहाँले चाहिँ विज्ञानलाई बढी फोकस गर्छ होइन।
उहाँ धर्म मान्नुहुन्न?
उहाँ धर्मभन्दा पनि तपाईँ विज्ञानलाई, बुद्धले पनि हिजो तपाईँको धर्मभन्दा पनि उहाँलाई विज्ञान हो होइन। तपाईँको अल्बर्ट आइन्स्टाइनले पनि सोधेको थियो, तपाईँ यो संसारमा चाहिँ कुन चाहिँ धर्म मान्छु भन्दाखेरि चाहिँ यदि म मान्ने नै हो भने बुद्धको दर्शनलाई मात्र म अँगाल्न सक्छु, किन त्यहाँ चाहिँ सत्यता छ, विज्ञान सम्मत छ, अरू दर्शनहरूमा चाहिँ रूढिवादी कुरोहरू छ भनेर भन्नुभएको थियो होइन। अहिले अब के भन्छ विज्ञानको चाहिँ पिता भनेर मान्छ होइन अल्बर्ट आइन्स्टाइन।
डाक्टर गोपाल गुरुङलाई पास्टर भन्नुको कारण के हो? यो एउटा फन्ड मात्र हो।
यो चाहिँ साम्राज्यवादी जो हिन्दूवादी पनि भन्छ नेपालको, जुन आफ्नै धर्म चाहिँ लाद्ने काम गरिरहेको छ यो राज्यमा, जबरजस्ती त्यो लाद्ने काम गर्दै गर्दाखेरि उहाँले चाहिँ यो देशको त यथार्थ कुराहरू हिजो जुन लुगाइरहेको इतिहासहरू उहाँले कोट्याएर चाहिँ अब जनतामाझ चाहिँ लानुपर्छ, अब अन्याय अत्याचार सहनु हुँदैन, समानता स्वतन्त्रता भातृत्वता कायम गर्नुपर्छ यो मुलुकमा भनेर उहाँले त्यो उठाउँदै गर्दाखेरि चाहिँ उहाँलाई त्यो आरोपहरू आइरहेको हो होइन।
एमएनओका फाउन्डर डाक्टर गोपाल गुरुङ हुनुहुन्छ। डाक्टर गोपाल गुरुङलाई पास्टर भनेर मान्छेले भनिरहँदाखेरि तपाईँ एउटा एमएनओभित्र आबद्ध भएका होइन, प्रदेश सभा सदस्य अध्यक्ष पनि हुनुहुन्छ तपाईँ युएको, तपाईँहरू जस्ता व्यक्तिले किन चिरफार गर्नुहुन्न यो समयमा?
हजुर, यो चाहिँ तपाईँको जुन छ नि अल्पसङ्ख्यक जो छ नि राज्य सत्तामा बसिरहेको छ, बहुसङ्ख्यकलाई चाहिँ अदृश्य तरिकाले दबाउनुको निमित्त चाहिँ अल्पसङ्ख्यकहरूले चाहिँ अदृश्य तरिकाले आजसम्म 526 वर्ष चान्जुन जति शासन गरिरहेको छ। यहाँको यथार्थ भूमिपुत्रहरूलाई दबाइराखेर चाहिँ तपाईँको यो अल्पसङ्ख्यक जो छ 20% खसारे समुदायको व्यक्तित्वहरू अथवा राज्य सत्तामा बस्ने शासकहरूले चाहिँ हामीलाई अझै पनि दबाइराख्नुपर्छ, भ्रम छर्नुपर्छ, यिनीहरूलाई धार्मिक रूपले हुन्छ कि साम्प्रदायिक भड्काएर हुन्छ कि होइन भनेर चाहिँ उनीहरूले चाहिँ त्यो खालको भ्रम छरेर चाहिँ अझै पनि हामीलाई चाहिँ जनतामाझ चाहिँ हाम्रो सत्य कुरा त लानु दिन हुँदैन भनेर चाहिँ यो राज्य सत्ता जुन विभेदकारी राज्य सत्ता छ, एकल नसलवादी राज्य सत्ताले चाहिँ त्यो खालको भ्रमहरू छरेको हो होइन। डाक्टर गोपाल गुरुङको चाहिँ तपाईँको मङ्गोलवाद अथवा बाहुनवाद र माओवाद भन्ने किताब छ, 2058 सालमा त्यो किताब उहाँले निकाल्नु भएको। त्यो किताबमा जानुभयो भने तपाईँले यथार्थ कुरा डाक्टर गोपाल गुरुङ के हो भनेर चिन्नुहुन्छ। उहाँलाई नेपालको जुन भूमिपुत्रहरूले उहाँलाई चिन्नु पर्थ्यो तर चिन्न सकेन। अन्तर्राष्ट्रिय लेभलमा चाहिँ उहाँलाई चाहिँ डेनमार्क भयो होइन, त्यहाँको चाहिँ स्टुडेन्टले तपाईँको 12-13 वर्षको स्टुडेन्टले पनि उहाँको विषयमा अध्ययन गर्छ क्या।
तपाईँहरूलाई कतिपय मान्छेले के भनेको छ भने बजारमा मंगोल भन्ने व्यक्तिहरू चाहिँ यो देशको होइन, मंगोल भनेको चाहिँ मङ्गोलियनबाट आएको कारण गर्दा, मङ्गोलिया देशबाट आएको कारण गर्दा उनीहरू मङ्गोलियन भनेर चाहन्छन् र मङ्गोलबाट हिँड्छन्।
हजुर,
तपाईँहरू शरणार्थी हो, लखेट्नु पर्छन् भन्छन् मान्छेले।
त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ चोरले अरूलाई चोर देखाउने मात्रै हुन् होइन। त्यो खास गरी चाहिँ
तपाईँहरूलाई त्यो आक्षेप लाउने व्यक्तिहरू चोरै हुन्।
उहाँहरू चाहिँ हिजो हाम्रो पुर्खाहरूको हातबाट चाहिँ शासन सत्ता लिएर हाम्रो पुर्खाहरूलाई झुकाएर होइन सबै कुरा षड्यन्त्र गरेर आफ्नो हातमा यो राज्य सत्ता नेपालको भूमि हडप्यो होइन, जमिन हडप्ने काम गर्यो, राज्य सत्ता हडप्ने काम गर्यो, पोलिटिकल चाबी उहाँहरूले लिइसकेपछि उहाँहरूसँग डर त्रास थियो क्या, डर त्रास। अब तपाईँले झुकाएर हामीसँग शासन गर्यो भने तपाईँ त डर त्रास हुन्छ, कसैले झुकाएर गर्नुभएको हो नि त। हो त्यो भएको कारणले यो राज्य सत्ता चलाउने अहिले सञ्चालककर्ताहरू चाहिँ के हो त भन्दा अल्पसङ्ख्यक उहाँहरूलाई थाहा छ कि हामी कालखण्डमा यो मुलुकको होइन, हामी बाहिरबाट आएको हो, हामीलाई भोलि यो देशको भूमिपुत्रहरूले राजनीतिक रूपले चेतना भएको खण्डमा चाहिँ हामीलाई यो देशबाट चाहिँ दोस्रो दर्जाको नागरिक हो भनेर चिन्दछ भनेर उहाँहरूले चाहिँ तपाईँहरू चाहिँ यहाँको होइन है, मङ्गोलाईबाट, मंगोल र मङ्गोलाई भन्ने देश फरक हो। मंगोल भनेको चाहिँ अस्तित्व भयो होइन, मङ्गोलाई भनेको चाहिँ चाइना पछाडि एउटा देश छ।
तपाईँलाई एउटा कुरो भन्छु होइन, यो मंगोल भन्ने के हो, के हो शब्द के हो र मंगोल भनेको खास के हो?
मंगोल भनेको चाहिँ खस भाषामा चाहिँ नसल पनि भन्छ, वर्ण पनि भन्छ, तर इङ्ग्लिसमा यसलाई रेस भनेर चिन्छ होइन। तर यो विषयमा चाहिँ नेपालको कुनै पनि युनिभर्सिटी अथवा स्कुल लेभलमा पनि पढाइ हुँदैन यथार्थ कुरो। तर इन्डिया र नेपालभन्दा बाहेक संसारको सबै युनिभर्सिटीमा चाहिँ मंगोल, आर्य, निग्रोको विषयमा पढाइ हुन्छ है। ककसाइट भनेर पनि पढाइ हुन्छ, मङ्गोलाइट अर्थात् एसियन पिपुल भनेर होइन भनेर पढाउँछ होइन, निग्रो भनेर चाहिँ कालोहरूलाई पढाउँछ अन्तर्राष्ट्रिय लेभलमा। तर इन्डिया र नेपालको विषयमा चाहिँ एउटै शासक, उनीहरू चाहिँ एउटै अनुहारको भएको हुनाले, एउटै वर्णको भएको हुनाले, उनीहरू चाहिँ दाजुभाइ भएको हुनाले चाहिँ इन्डियामा पनि खसारेकै शासन छ, नेपालमा पनि खसारेकै शासन भएको हुनाले चाहिँ यथार्थ इतिहासहरू चाहिँ छोपेर राख्ने, दबाउने काम गरिएको हो।
तपाईँहरूले यो भनिराख्दाखेरि पछिल्लो समयमा बजारमा के रहेछ भने मंगोल भन्ने मान्छेहरू जो जो आएको छन् त्यो मान्छेहरूले जातिगत युद्ध गर्न खोज्यो, उनीहरूले जातिगत युद्धहरू खुब गर्न खोजिरहेछन्। तपाईँहरूको पछाडि भनेको चाहिँ अमेरिका छन्, अमेरिकाको फन्डले गर्दा तपाईँहरू चलिरहेको छन्। त्यसो भएको कारण त अमेरिकाले के चाहन्छन् भने यहाँका चाहिँ आदिवासी भनिएका व्यक्तिहरू पछिल्लो समयमा तपाईँहरूले पनि भन्नुभयो मुलबासी भनिएका व्यक्तिबिच पनि छिटफुट ल्याएर मुलबासी र यहाँका चाहिँ बाहुन क्षेत्रीका समुदायबीच लडाउनको लागि त्यो खेल गर्यो। त्यसमा मेन भूमिका चाहिँ तपाईँहरू एमएनओले जिम्मा लियो, एमएनओले चाहिँ लाखौँ करोडौँ चाहिँ त्यो फन्डहरू खाइयो भन्ने कुरा आएको छ। के हो खास कुरो?
यो चाहिँ उहाँहरूले लाउने आरोप हो। हामीले स्वतन्त्र
यसमा सत्य त छ कि छैन भन्नुहोस् है फेरि तपाईँले सिधा।
यसमा चाहिँ
बाहिर विदेशबाट कुनै पनि फन्डहरू तपाईँहरूको सङ्गठनले लिएको छ कि छैन यो भन्नुहोस्।
तपाईँले यो मंगोल नेसनल अर्गनाइजेसनको कार्यक्रमहरूमा तपाईँ उपस्थित हुनुहोस्, त्यहाँ के भन्छ भन्दाखेरि चाहिँ समानता, स्वतन्त्रता, भातृत्व चाहन्छौँ हामी, भाइचारा चाहन्छौँ यो मुलुकमा होइन, हामी धर्मनिरपेक्ष चाहन्छौँ, लोकतन्त्र चाहन्छौँ होइन, सङ्घीयता चाहन्छौँ। त्यो हामी तिनवटा विषयमा, त्यो विषयमा चाहिँ हामी के भन्छ भन्दाखेरि त्यहाँ चाहिँ खसारे पनि समेट्छ है, खसारेलाई पनि आफ्नो स्पेस दिएको छ। हामी धर्मनिरपेक्ष भनेको त भोलि हिन्दूलाई पनि बस्ने अधिकार छ।
म हजुरलाई यहाँ रोकेँ है, तपाईँले भन्नुभयो धर्मनिरपेक्ष चाहिन्छ, सङ्घीयता हामीलाई चाहिन्छ भनेर भन्नुभयो, तर गणतन्त्र आएपछि सङ्घीयता पनि आयो, धर्मनिरपेक्ष आयो, तपाईँलाई के चाहियो?
हजुर,
अब किन टाउको दुखाइ एमएनओलाई? देश त विकास भएर होइन त, तपाईँहरूले प्राप्त गर्नुपर्ने अधिकार पाएन,
धर्मनिरपेक्ष त्यो चाहिँ धर्मनिरपेक्ष गणतन्त्र सङ्घीयता त आयो, तर त्यसमा चाहिँ संस्थागत गर्ने चाहिँ भएको छैन होइन। तपाईँको संविधानमा चाहिँ आयो, तर संस्थागत गर्ने व्यवहारिक चाहिँ जनताले यो देशको लोक समुदाय अथवा जनताले चाहिँ तपाईँको लोकतन्त्रको अनुभूति गर्नु पाएको छैन है।
व्यवहारिक भएको छैन, प्र्याक्टिकली भएको छैन।
लोकतन्त्र, गणतन्त्र अथवा धर्मनिरपेक्षको चाहिँ सङ्घीयताको चाहिँ अनुभूति गर्नु पाएको छ। लोकतन्त्र भनेको के हो, गणतन्त्र भनेको के हो, धर्मनिरपेक्ष के भनेको के हो, सङ्घीयता के हो भन्ने कुरा नै यहाँको बहुसङ्ख्यक जनता अर्थात् लोक समुदायले चाहिँ तपाईँको अनुभूति गर्न पाएको छैन। किन भन्दाखेरि चाहिँ यो देशको राज्य सत्ता चाहिँ अझै पनि हिन्दू राष्ट्र नै चाहने होइन। यो अस्तिको जुन अहिलेको वर्तमान प्रधानमन्त्रीले पनि के गर्यो भन्दा धर्मनिरपेक्षको ध्वजी उठाउनु भयो। के गर्नुभयो भन्दा त्यहाँ चाहिँ हिन्दू पण्डितहरू लगेर चाहिँ उहाँलाई चाहिँ उ गर्ने काम गर्यो। यो धर्मनिरपेक्ष संविधानभन्दा विपरीत काम गरियो। कुनै पनि धार्मिक गतिविधि गर्न पाइँदैन थियो उहाँले शपथ ग्रहण गर्दाखेरि। त्यो भएको कारणले जो लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, प्रान्तीयताको व्यवस्थाको लागि अथक जिन्दगी तपाईँको जीवन त्याग गरेर मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक अध्यक्ष महामानव डाक्टर गोपाल गुरुङले चाहिँ उहाँले चाहिँ 2072 देखि उहाँले मौखिक रूपले बोल्दै आउनुभएको थियो। त्यसपछि उहाँले चाहिँ के गर्नुभयो भने दर्ता प्रक्रियामा जाँदाखेरि 18 वर्षसम्म चाहिँ हामीलाई चाहिँ दर्ता दिनुपर्छ भन्दाखेरि पनि यहाँको खसारीहरूले के भनिदियो भन्दाखेरि आजको वर्तमान के अरे प्रेसिडेन्ट रामचन्द्र पौडेल राष्ट्रपतिज्यूले के भन्नुभयो भन्दा लोकतन्त्र ल्याउनु भनेको सगरमाथालाई मुर्कीले हाने जस्तै हो, लोकतन्त्र आउँदैन भनेर भन्नुभयो। अहिलेको जुन केपी ओली, पूर्व प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो भनेको लोकतन्त्र नेपालमा आउनु भनेको अमेरिकामा बैलगाडामा चढेर ल्याउनु जस्तै हो भनेर भन्यो। त्यतिखेर त्यो भन्दै गर्दा उहाँलाई के भन्नुभयो भने जेलभित्र चाहिँ लोकतन्त्र ल्याउने होइन, डाक्टर गोपाल गुरुङलाई चाहिँ काटेर चाहिँ उहाँको चाहिँ छाला चाहिँ बेल बनाएर लाउनुपर्छ भन्नेसम्म उहाँले जो अहिलेको जो लोकतान्त्रिक गणतन्त्र आएर उहाँहरू त्यो शासक बनिरहेको छ। तर
तपाईँहरूको कतिपय नेताले के भन्नुभएको छ भने प्रचण्डले जुन सिद्धान्त लिएर आएर नेपालमा गणतन्त्र ल्याइयो अथवा नेतृत्व गरेको त प्रचण्डले हो नि हैन, जनयुद्ध ल्याइयो, त्यो सबै एजेन्डाहरू चाहिँ एमएनओको चोरेर लिएर आएको, डाइभर्ट गर्यो र हाइज्याक गर्यो, चाहिँ के अरे माओवादीको एजेन्डा ल्याएर माओवादी भन्दै चाहिँ जुन युद्ध सञ्चालन गर्यो, जनयुद्ध गर्यो, त्यहाँ चाहिँ लिड गर्ने नेतृत्व गर्ने भनेको चाहिँ प्रचण्डले चाहिँ डाइभर्ट गर्यो अथवा एमएनओको सिद्धान्त, एमएनओको चाहिँ एजेन्डा बोकेर त्यो विद्रोह गर्यो भन्छन्।
हजुर
त्यो हाइज्याकर हो र प्रचण्ड?
एकदम यथार्थ कुरा हो। 2001
त्यो प्रमाण छ तपाईँहरूसँग?
तपाईँको माओवादीले 2052-53 देखि उहाँहरूले युद्ध सुरु गर्नुभएको थियो र
त्योभन्दा अगाडि नै थियो तपाईँहरूको जुन एजेन्डाहरू चाहिँ कङ्क्रिट थियो एजेन्डाहरू,
एजेन्डा हामीसँग प्रस्तुत लिखित रूपले नै थियो। महामानव डाक्टर गोपाल गुरुङले राजा महेन्द्र वीरेन्द्रलाई लिखित रूपले उहाँले के भन्नुभएको थियो भने यो देशमा तपाईँ आजीवन राष्ट्रपति बनिदिनुहोस्।
त्यो चाहेको खण्डमा त्यो दस्तावेज बाहिर सार्वजनिक गर्न सक्नुहुन्छ नि तपाईँहरूलाई,
एकदम यथार्थ कुरा, हामीसँग प्रुफहरू छ, सबै छ।
त्यो मिति डेट सबै छ।
हामीले राजा महेन्द्रलाई हाम्रो संस्थापक अहिले उहाँ हुनुहुन्न, महामानव डाक्टर गोपाल गुरुङले चाहिँ लिखित रूपले चाहिँ राजा वीरेन्द्रलाई तपाईँले यहाँको बहुसङ्ख्यक जनतालाई चाहिँ अधिकार दिनुपर्छ, बहुसङ्ख्यक जनताको चाहिँ तपाईँ राष्ट्रपति भएर बस्नुपर्छ, कार्यकारी राष्ट्रपति बनिदिनुहोस्, तपाईँ नमरुन्जेलसम्म चाहिँ आजीवन राष्ट्रपति बन्नुहोस्, तर अधिकार चाहिँ जनतालाई दिनुहोस् भनेर उहाँले आग्रह गरेर लिखित रूपले उहाँले दरबारमा गएर पनि भेट्नु भएको हो होइन, दरबारमै गएर भेट्नु भएको। त्यसपछि त्यो किताब निकालेर उहाँलाई के गर्नुभयो भन्दा के महिना वा वर्षभित्र नै उहाँले त्यो किताब पनि लगिदिनु भएको उहाँको हातमा हो। यो त राजद्रोही मुद्दा र तपाईँको सम्प्रदाय भड्कायो भनेर चाहिँ उहाँले चाहिँ अब यो गुरुङको छोरा चाहिँ अब गुरुङको छोराले चाहिँ शासन सत्ता खोज्ने भयो, यहाँको राजा बन्ने भयो भनेर चाहिँ उहाँले चाहिँ उल्टै दुईवटा मुद्दा लाएर राजद्रोही र तपाईँको सम्प्रदाय भड्कायो भनेर चाहिँ उहाँलाई जेलमा 3 वर्ष जेलमा हालिदिनु भयो। यो कुरोहरू छ होइन। त्यो हुँदै गर्दाखेरि के भयो भन्दा राजा दरबारसँग नै संलग्न थियो कि माओवादीलाई राजाले नै जन्माएको थियो। किन भन्दाखेरि पूर्वबाट चाहिँ मुलबासी मङ्गोलहरूले यहाँको यथार्थ नाक थेप्चेर आँखा चिम्सीहरूले चाहिँ राजनीतिक चेतना जागेर आइसकेको छ पूर्व राई लिम्बूहरूले। अब यहाँको मुलबासी मङ्गोललाई कसरी चाहिँ रोक्ने त भनेर चाहिँ पश्चिमको मगरहरू र गुरुङहरूलाई चाहिँ सोझो गुरुङ र मगरहरूले चाहिँ मंगोल दर्शन बुझेको थिएन। माओवादीलाई दरबारबाट नै राजा महेन्द्र वीरेन्द्रबाट नै दरबारबाट नै जन्माएर चाहिँ हामी राज्यबाट यिनीहरूलाई दमन गर्छौँ, तपाईँहरू चाहिँ जङ्गलमा बसेर अथवा बाहिर बसेर हामी दमन गर्न लाउनुपर्छ, जसरी भए पनि यो मङ्गोलहरूलाई सिद्धाउनु नै पर्छ भनेर चाहिँ एउटा जङ्गलमा गयो, एउटा चाहिँ दरबारमा नै बसेर हाम्रो मान्छेलाई मार्ने काम गरिएको थियो।
भनेपछि तपाईँले भनेको अनुसार चाहिँ एमएनओको एजेन्डाहरूलाई ओझेलमा पार्नका लागि, एमएनओको चाहिँ सत्ता आउनलाई रोक्नका लागि, डिसमिस पार्नका लागि जनयुद्ध नाम दिएर
हजुर हजुर
गृहयुद्ध समेत भयो अथवा जनयुद्ध भनौँ न, जनयुद्ध भयो भन्ने कुरा हो।
हजुर, एमएनओलाई रोक्नकै निमित्त चाहिँ त्यो काम युद्ध चाहिँ दरबारबाट नै सञ्चालन गरेको थियो। यो यथार्थ कुरा हो। अझ एमएनओ
भनेपछि प्रचण्डसँग दरबार र प्रचण्ड बीच केही ऊ थियो, लिङ्क थियो भन्ने कुरा बुझिन्छ।
दरबारले नै माओवादीलाई जन्माइदिएको थिएछ। यहाँ त बाहिर चाहिँ के हो भने त माओवादीले राजसंस्था फ्याँक्यो भनेको त्यो होइन, यथार्थ होइन। माओवादीलाई नै दरबारबाट जन्माइदिएको थियो होइन। यो राजालाई फ्याँक्ने चाहिँ कसले हो भन्दा मंगोल नेसनल अर्गनाइजेसनको दर्शनले चाहिँ राजा महेन्द्रलाई पनि उहाँले चुनौती दिनुभएको थियो, वीरेन्द्रलाई लिखित रूपले दिनुभएको थियो, राजा ज्ञानेन्द्रलाई पनि उहाँले के भन्नुभयो भने धर्मनिरपेक्ष प्रान्तीयता र लोकतन्त्र घोषणा गरिदिनुहोस् भनेर राजा ज्ञानेन्द्रलाई पनि 2058 सालमा उहाँले चाहिँ त्यतिखेर पनि आग्रह गर्नुभएको हो होइन। तीनवटा राजा चाहिँ माओवादीले फ्याँकेको होइन। यो मङ्गोलवाद दर्शनले चाहिँ अब यहाँको चाहिँ भूमिपुत्रहरू राजनीतिक चेतनशील आएको छ। अब लोकतन्त्र नै स्वीकारेर हुँदैन, अब स्वीकारेर बाध्य भइसक्यो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो भएको हो।
तपाईँहरूको मुद्दालाई डाइभर्ट गर्नको लागि माओवादी शासन लिएर आयो भन्ने कुरा हो।
माओवादी नै लिएर हाम्रो मंगोल नेसनल अर्गनाइजेसन अथवा यहाँको भूमिपुत्रहरूलाई चाहिँ रोक्नका निमित्त चाहिँ माओवादी जन्माइदिएको थियो सर।
अब म तपाईँलाई एउटा कुरा भन्छु, एमएनओले यो नेपाल भन्ने देशमा के चाहेको, तपाईँहरूको एजेन्डा के हो, के हुनुपर्छ, तपाईँहरूको अधिकार के हो, तपाईँहरूले के अधिकार खोज्नको लागि एमएनओ भनेर चाहिँ तपाईँहरूले जुन मुद्दाहरू उठाइराख्नु भएको छ, विगत 40-45 वर्षसम्म लडिरहेको, त्यति वर्ष भइसक्यो भन्ने कुरा आएको छ। र पछिल्लो समयमा कतिपय मान्छेले भन्छन् एमएनओले अहिलेसम्म पूर्वमा अथवा कुनै पनि ठाउँमा एउटा जाबो वडा अध्यक्ष पनि लड्न सकेको छैन भन्छन् मान्छेहरूले।
मंगोल नेसनल अर्गनाइजेसनको मूल मुद्दा भनेको धर्मनिरपेक्ष, प्रान्तीयता, सङ्घीयता, गणतन्त्र, लोकतन्त्र चाहन्छ। त्यसै गरी मंगोल नेसनल अर्गनाइजेसनले यो देशको मूल कानुन संविधानमा चाहिँ हाम्रो अस्तित्व मंगोल लेखिनुपर्छ, रैथानेको हिसाबले हामी मुलबासी लेखिनुपर्छ, हामी आदिवासी जनजाति होइन, हामी यहाँको भूमिपुत्र हो भनेर चाहिँ हामी संविधानमा त्यो लिखित रूपले चाहन्छौँ। हामी मौखिक रूपले होइन, आदिवासी जनजाति हामी यहाँ यो देश हामी होइनौँ, हामी कुनै देशबाट भागेर आएको होइन, हामी यहाँको उत्पत्तिवासी हो भनेर हामी त्यो चाहन्छौँ। लिखित रूपले संविधानमा हामीलाई मानव अस्तित्व, मंगोल अस्तित्व हामीलाई लिखित रूपले चाहन्छौँ हामी, पहिलो कुरा होइन। अबको हामी त्यो नै हाम्रो मूल मुद्दा कुराहरू हो होइन। धर्मनिरपेक्ष, गणतन्त्र, लोकतन्त्र, प्रान्तीयता, तपाईँको संविधानमा चाहिँ तपाईँको अस्तित्व, मंगोल अस्तित्व चाहन्छौँ हामी।
तपाईँ जस्तो कि संविधानमा तपाईँहरूले भन्नुहुन्छ एमएनओ मंगोल लेख्नुपर्छ, मंगोल लेख्नु, यो मंगोल भन्ने शब्द लेख्दा चाहिँ के हुन्छ, के चाहिँ हुन्छ
मंगोल भन्ने शब्द चाहिँ मानव अधिकार, मंगोल भनेको चाहिँ मानव अधिकार भएको हुनाले तपाईँ मानव अस्तित्वभित्र रह्यो भने चाहिँ तपाईँले अधिकार पाउँछ। तपाईँले मानव अस्तित्व कानुनभन्दा विपरीत बस्नुभयो भने तपाईँले अधिकार पाउनुहुन्न। आज यो देशको भूमिपुत्रहरू अर्थात् मुलबासी मङ्गोलहरू यो देशको राज्य सत्तामा किन देश चलाउने ठाउँमा छैन भन्दाखेरि संविधानले नै तिमीहरू यो देशको मानव अस्तित्वमा छैन, मानव अस्तित्वमा नभएपछि हामी आदिवासी जनजाति दोस्रो दर्जाको, तिमीहरू चाहिँ यो देशको होइनन् भनेर संविधानले चाहिँ लिखित रूपले दिइसकेपछि हामी त होइन रहेछ, कानुनभन्दा विपरीत भएको हुनाले चाहिँ हामी मानव अधिकारभित्र रह्यो भने मात्र हाम्रो हकहित र अधिकार पाउँदो रहेछ भन्ने थाहा भएर नै हामीले चाहिँ के गर्यो, हाम्रो अस्तित्व, मानव अस्तित्व, मंगोल अस्तित्व चाहिँ संविधानमा सुनिश्चित गर्न चाहन्छ।
सर? जस्तो कि पछिल्लो समयमा धेरै मान्छेले अब कुरो गरिरहेको पनि छन् होइन, जस्तै तपाईँहरूले भन्नुहुन्छ एमएनओ मंगोल मुलबासी भन्ने गर्नुभएको छ, मूलवासीले यो राज्य सञ्चालन गर्न सक्छ अथवा तपाईँहरूले यो राज्य सञ्चालन गर्न सक्छ, त्यो कङ्क्रिट भिजन छ?
हजुर, हामीसँग यता छ, हामी भिजन हामीले खाका तयार गरेर ल्याइसकेको छौँ।
कतिपय मान्छेले तपाईँहरूको चाहिँ स्वार्थीगत गुटबन्दी स्वार्थी अथवा तपाईँको चाहिँ व्यक्ति व्यक्ति स्वार्थी भएको कारणले यो एउटा एजेन्डा बोकेर हिँडिरहेको छन्, यो कुन बेला सेलाउँछ थाहा हुँदैन भन्छन् मान्छेहरूले।
त्यो
तपाईँहरू बिचमा व्यक्तिगत स्वार्थ छ?
हाम्रो व्यक्तिगत कुनै पनि स्वार्थ छैन।
अब यदि व्यक्तिगत स्वार्थ छ भने यहाँ प्रश्न उठ्छ कि तपाईँहरूको एमएनओ 4-5वटा टुक्रो भएको छ, एमएनओ क्रान्तिकारी, एमएनओ डिजिजी, किन तपाईँहरूको त्यसो भने व्यक्तिगत स्वार्थ छैन भने किन चाहिँ तपाईँहरूको एमएनओ टुक्रा टुक्रा भएर 4-5वटा टुक्रो किन भयो?
यो चाहिँ के हो भन्दा हाम्रो व्यक्तिगत स्वार्थ कुनै पनि
मलाई सिधा प्रश्नको सिधा जवाब दिनुहोस् है।
एमएनओमा टुक्रा भएको होइन सर, त्यो फुटेको होइन। यो संविधानको नियममा जाने भने 40 र 60 को बिचमा विभाजन हुन्छ, त्यसलाई चाहिँ फुटेको भन्छ। तर त्योभन्दा मुनि भएको कुरालाई चाहिँ के भन्दा त्यो सङ्गठनको नेम नीति, मेनिफेस्टो अथवा तपाईँको विधान नमान्नेहरूलाई चाहिँ सङ्गठनले कारवाही गरिन्छ। त्यो चाहिँ हामीले चाहिँ त्यो फुटेको होइन, त्यो भित्र चाहिँ सङ्गठन विपरीत चाहिँ गतिविधि गरेको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ सङ्गठनको विधानमा टेकेर उहाँहरूलाई कारवाही गरेको हो।
कतिपय मान्छेले के भनिरहेको छ तपाईँहरूलाई हैन, एमएनओको क्रान्तिकारी भन्ने एउटा पनि छन् रहेछन्, अर्को एमएनओ डिजिजी भन्छन्। एमएनओ डिजिजीले के भन्छन् तपाईँहरूलाई भन्दाखेरि एमएनओ भनेको चाहिँ फेक भइसक्यो, एमएनओ डिजिजी भनेको हामी ओरिजिनल एमएनओ हो, मुलबासी हो हामी भन्छन्। उहाँहरूको फेरि एमएनओहरूले जुन उहाँहरू एमएनओ डिजिजीहरूमा संलग्न भएका व्यक्तिहरूलाई चाहिँ अथवा त्यहाँको नेताहरूलाई के गर्छ भने पछाडि थर चाहिँ हटाएर मंगोल मंगोल भनेर लेख्छन्। के हो खास कुरा?
उहाँहरू चाहिँ के भन्दाखेरि हामीले मंगोल नेसनल अर्गनाइजेसन चाहिँ डाक्टर गोपाल गुरुङले जन्माएको संस्था अथवा मंगोल नेसनल अर्गनाइजेसन भनेर बुझ्नुपर्दछ।
कुन चाहिँ ओरिजिनल हो?
तपाईँ हामीले पहिलो कुरो त मंगोल नेसनल अर्गनाइजेसन उहाँले तयार गर्नुभएको झन्डा, मेनिफेस्टो, उहाँले जुन सबै कुरा तयार गरेर हामीलाई दिनुभएको छ होइन, त्यो चाहिँ मंगोल नेसनल अर्गनाइजेसन पार्टी भनेर उहाँले जुन गरेर ऊ गर्नुभयो त्यो नै हामीसँग छ होइन। त्यो उहाँले गरेको विपरीत चाहिँ हामीले कुनै पनि गतिविधि गरेको छैन। उहाँले जुन चिज हामीलाई दिएर राख्नुभएको छ त्यही कुरा चाहिँ हामीले जोगाएर अगाडि बढाइरहेको छ। जुन अहिले जुन एमएनओ डिजिजी भन्नुभयो तपाईँ क्रान्तिकारी, उहाँहरू चाहिँ एमएनओको दर्शन भन्दा विपरीत हामी चाहिँ ओरिजिनल हो भन्ने, तपाईँ एमएनओको झन्डा विपरीत अरू झन्डा खडा गर्ने होइन, अनि हामी चाहिँ यो हो भनेर त्यो काम गरिरहेको छ। उहाँहरू चाहिँ एमएनओको विपरीत एमएनओलाई रोक्नका निमित्त चाहिँ उहाँहरू चाहिँ के स्वार्थको लागि चाहिँ एमएनओमा प्रवेश भएर त्यो गतिविधि गर्नुभएको हो।
सरलाई यहाँनिर रोके, एमएनओले संविधान मान्छ कि मान्दैन? यो संविधान
एमएनओले पूर्ण रूपले संविधान मान्छ। संविधानमा भएको के त्रुटिहरू चाहिँ
मान्नुहुन्छ नि?
संविधान मान्छ, तर संविधानमा भएको त्यो त्रुटि अघि नै भनिहाल्यो नि, हामीलाई आदिवासी जनजाति भएको ठाउँमा मुलबासी मंगोल लेखिनुपर्छ, हाम्रो अधिकार पूर्ण रूपले दिनुपर्छ। तर यो संविधानमा लोकतन्त्र,
के के अधिकार दिनुपर्छ तपाईँहरूको?
हामीले लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता एमएनओको मुद्दा थियो, पहिलो मुद्दा त्यो स्थापित आइसक्यो।
त्यो त आइसक्यो।
त्यो भित्र पनि के बाँकी रहेको जुन मुद्दाहरू छ त्यो मुद्दाहरू चाहिँ हामीलाई अझै सुनिश्चित भएको छैन। त्यसलाई
ल स्पष्ट रूपमा भनिदिनुहोस् कि यो मिडिया मार्फत तपाईँहरूको अब पाउनुपर्ने बाँकी अधिकारहरू के के हो?
हामीले पाउनुपर्ने अधिकार चाहिँ अब मुलबासी मंगोल भनेर संविधानमा लेखिनुपर्छ, मानव अस्तित्व त्यहाँ लिखित रूपले हामीलाई चाहिन्छ होइन। त्यो हामी त्यसैको लागि निमित्त लडेको हो होइन।
मुलबासी मंगोल भन्ने शब्द भए पुग्यो होइन?
त्यो चाहिँ संविधानमा हामीले पहिला त मानव अस्तित्व नै चाहियो नि, मानव अस्तित्व संविधानमा सुनिश्चित भइसकेपछि पो हामीले हाम्रो भाषा, संस्कार, संस्कृति सबै कुरा पाउँछ। त अस्तित्व नै रहेन भने त्यो भाषा, संस्कार, संस्कृतिको अर्थै भएन नि। तपाईँ हामी नै रहेन भने त्यो भाषा, संस्कार, संस्कृतिको अर्थ रहन्छ।
मुलबासी मंगोलको सट्टा आदिवासी जनजाति भनेर लेखिएको छ अहिलेको। तपाईँले भन्नुहुन्छ मुलबासी मंगोल लेख्नुपर्छ। आदिवासी भनेको आदिमकालदेखि सुरुको समयदेखि बसोबास गरेको भनेर भनिन्छ, जनजाति भने पनि त्यही हुन्छ भन्ने कुरा आएको छ। के हो खास कुरो यो आदिवासी जनजाति लेख्दैमा, संविधानमा लेख्दैमा किन टाउको दुखाइ तपाईँहरूको?
आदिवासी भनेको चाहिँ त्यो चाहिँ के भन्दा आदिमकाल, कतै कालखण्डमा कतैबाट आएको, अरूभन्दा अगाडि आएर बसेको कालखण्डमा, तर आउनु चाहिँ बाहिरैबाट आएर बसेको भनेर जनाउँछ है। त्यो आदिवासीको अर्थ आदि फुल त होइन नि, त्यो त आदि हो नि त, त्यसको शब्द नै आदि छ
फेरि दुईटो हुन्छ नि त तपाईँको, आदिम भनेको चाहिँ सुरुदेखि हुन्छ नि त।
होइन। आदिम भनेको सुरुदेखि हो, हामीले त फेरि त्यो सुरु भनेको छैन, हामी त कतैबाट आएको, हामी यहाँ त मूल हो, हामी त यहाँ रैथाने हो, हामी कतैबाट आएको होइन, हामी मूलवासी हो यहाँनिरको।
फेरि
त्यो त हामी त आदिवासीको कालखण्डमा कतैबाट आएको, हामीसँग खसारीसँग हामीसँग प्रमाण छ छैन नि। हामी कतैबाट आएको प्रमाण, लिखित प्रमाण लिएर आउनुहोस् भनेर हामीले चुनौती पनि दिइरहेको छ होइन। अब हामी उहाँहरूसँग प्रमाण छैन, प्रमाण नभइसकेपछि आरोप मात्रै लाउने काम गर्नु।
कतिपय मान्छेले भन्छन् त चाहिँ तिब्बतहरूबाट आएको, चाइनाबाट निस्केको भन्छन् तपाईँहरूको समुदायका मान्छेलाई।
त्यो चाहिँ भ्रमित कुरा हो, त्यो भ्रमित कुरोहरू हो। तिब्बतबाट होइन, तपाईँको चाइना अथवा तिब्बतको जनता चाहिँ के भन्छ भने अब विश्व वैज्ञानिकहरू होइन, विश्व वैज्ञानिकहरूले रिसर्च गरेर चाहिँ तीनवटा अस्तित्व चाहिँ संसारमा मान्छे छ, तीनवटा अस्तित्व बोकेको मान्छेहरू, त्यसमध्ये चाहिँ शिवलेक माउन्टेन भन्छ, त्यो एरियामा भनेको चाहिँ कता भन्दा भारत, चीन अर्थात् आजको चीनभित्र रहेको तिब्बत अथवा नेपाल, त्यो वरिपरि चाहिँ यो मंगोल अस्तित्वको मान्छे चाहिँ यहाँ उत्पत्ति भएको हो भनेर त्यो भित्र पनि विशेष उत्पत्ति थालो चाहिँ कहाँ हो त भन्दा नेपालको पाल्पा दोकान होइन। पाल्पा दोकान चाहिँ मंगोलहरूको चाहिँ जुन बङ्गडाहरू छ हैन, अस्तित्व त्यहाँ चाहिँ विश्वभरको वैज्ञानिकहरू आएर रिसर्च गरेर पत्ता लगाएर जानु भइसकेपछि त्योलाई चाहिँ अहिले तपाईँको स्वयम्भूमा पित्तेकस भन्ने छ, त्यहाँ जानुहोस्, त्यहाँ यथार्थ त्यहाँ पनि छ।
मैले हजुरलाई यहाँ रोकेँ है, यसैमा पाल्पाको दोभानको भनेर तपाईँले कुरा राख्नुभयो भने त्यसमा के भनेको छ भन्दाखेरि मानव चाहिँ यहाँ उत्पत्ति भयो भनेर भनेको छ, तर त्यहाँ मंगोल अथवा आर्य अथवा चाहिँ नेग्रो उत्पत्ति भयो भन्ने त स्पष्ट छैन नि सर।
हजुर, होइन, विश्व वैज्ञानिकहरूले चाहिँ प्रमाणित शुद्ध यहाँ चाहिँ पहेँलो पहेँलो बडा मान्छे होचो होचो
मङ्गोलकै जन्म भएको अथवा मङ्गोलकै उत्पादन के अरे उत्पत्ति भएको भन्ने लेखा छ त्यहाँ।
त्यो यथार्थ कुरो तिनवटा अस्तित्व फरक फरक ठाउँमा, एउटा चाहिँ अफ्रिका, इथियोपिया भन्ने ठाउँमा चाहिँ कालो वर्णको मान्छेहरू त्यहाँनिर चाहिँ उत्पत्ति भएको होइन, गोरो अथवा नाक लामो लामो होइन, जिउभरि रौँ भएकोहरू चाहिँ तपाईँको अहिलेको रसियाको ककसियन ब्ल्याक सी भन्ने ठाउँमा चाहिँ उत्पत्ति भएको हो भनेर प्रमाणित गरिसकेको छ। हामी यहाँ होचो होचो गतको अथवा पहेँलो वर्णको मान्छेहरू चाहिँ एसियाको तपाईँको अघि नै मैले शिवालेक माउन्टेनभित्रको पनि विशेष गरी नेपालभित्र नै रहेको हुनाले चाहिँ यहाँनिर चाहिँ उत्पत्ति भएको हो भनेर चाहिँ विश्व वैज्ञानिकहरूले प्रुभ गरेर प्रमाण गरिसकेपछि यो कुरोहरू चाहिँ हामीले बोलिरहँदा भन्दा पनि हामी विश्वविद्यालयहरू इन्डिया र नेपालभन्दा बाहिर जुनसुकै मुलुकमा यो विषयमा पढाइ हुन्छ होइन, यो यथार्थ कुरोहरू हो।
प्रदेश सभा अध्यक्षज्यू, तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि पछिल्लो समयमा तपाईँले भन्नुभयो हामीसँग कङ्क्रिट भिजन छ, कङ्क्रिट चाहिँ हामीसँग सिद्धान्त छ, हामीले यो देशलाई हामी परिवर्तन गर्छौँ, यो देशलाई हामी राज्य कब्जा गर्छौँ, यो राज्य सञ्चालन गर्नको लागि एमएनओले त्यो दम्म राख्छ, त्यो हैसियत राख्छ भन्ने कुरो गर्नुभयो। तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु कि तपाईँभित्र एमएनओभित्र टुक्रा टुक्रा छ, एमएनओ डिजिजी क्रान्तिकारी विभिन्न किसिमको भएको छ, तपाईँहरू त्यसरी टुक्रा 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 भएर यो देश तपाईँहरूले राज्य सञ्चालन गर्न सक्छ? त्यो सजिलो छ? यो देश सञ्चालन गर्नको लागि चाहिँ सजिलो छ? तपाईँले भन्दै हुनुहुन्छ यहाँ एमएनओ भन्ने छ, आर्य भन्ने छ, विभिन्न किसिमको खालका मान्छेहरू यहाँ भित्र छ। र अर्को कुरा, 200 तपाईँकै भाषा अनुसार तपाईँहरूले चाहिँ उठाएको एजेन्डा अनुसार चाहिँ के भन्नुभएको छ भने तपाईँहरूले 270 वर्षदेखि आर्यहरूलाई शासन गरेर यो अवस्थामा पुऱ्यायो, यदि हाम्रो हातमा यो देश राज्य सञ्चालन गर्ने मात्रै एकपटक मात्र मौका दियोस् त हामी यो सुन्दर एउटा स्वर्गको टुक्रा जस्तै बनाइदिउँला भन्ने के आधार दिनुहुन्छ जनताले पत्याउनु? के आधार छन्?
त्यो चाहिँ यसो हो सर, हामी घरको मालिक हो नि त, घरको मालिक भएपछि घरको मालिकलाई त घरको माया आउँछ नि त होइन।
हजुर,
तपाईँ कोठामा बस्न आउने भाडामा बस्ने मान्छेलाई त त्यो घरको माया हुँदैन। त्यसको तत्परता चाहिँ के तत्परता के हो भन्दा, भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ हामी त यो देशको भूमिको मालिक हो नि त होइन। यो देशको
को चाहिँ ल अब यहाँ यसमा को चाहिँ तपाईँ चाहिँ भूमिको मालिक हुन्छ, को चाहिँ मुलबासी, को चाहिँ अब के अरे शरणार्थी अथवा बाहिरबाट आए तपाईँले त्यो पनि खुलासा पारिदिनुहोस्, के हो?
तपाईँको भूमिको मालिक भनेको नि मैले अघि नै यथार्थ भनेको छु, हाम्रो अस्तित्वको हिसाबले तपाईँले भने नि विश्व वैज्ञानिकहरूले प्रमाणित गरिसकेको तपाईँहरू चाहिँ होचो होचो कतको पहेँलो बडाको मान्छे चाहिँ यहाँको हो है भनेर संसारको वैज्ञानिकहरूले, संसारभरको वैज्ञानिकहरू चाहिँ एक ठाउँमा भेला भएर उहाँहरू रिसर्च गरेर चाहिँ पत्ता लगाइसकेको कुरोहरूलाई हामीले यथार्थ प्रमाणको आधारमा बोलिरहेको छ। हामी यहाँको मुलबासी अथवा रैथाने मुलबासी वर्णको हिसाबले हामी मंगोल हो। त्यसैले यो भूमिको अधिकार चाहिँ तपाईँको अन्तर्राष्ट्रिय कानुनमा के भनेको छ भने त्यो देशको राज्य सत्ता, जल जमिन होइन, त्यहाँको राज्य सत्ता चलाउने अधिकार चाहिँ मूलवासीको हुनुहुन्छ होइन, मूलवासीको हुन्छ। तर कालखण्डमा कुनै समयमा आएकोहरूले चाहिँ मूलवासीले बस्न दिने अधिकार उनीहरूलाई सुरक्षित राख्छ, तर उसलाई त्यो जल जमिन बेच्ने, देशको राज्य सञ्चालन गर्ने अधिकार चाहिँ बाहिरबाट आउने मान्छेलाई हुँदैन भनेर स्पष्टसँग राष्ट्रसङ्घ बडापत्र चाहिँ स्पष्टसँग अहिले पनि तपाईँले गएर त्यहाँ रिसर्च गर्न सक्नुहुन्छ।
को चाहिँ बाहिरबाट आएको ल भन्नुहोस् तपाईँले, के अरे भन्नुहोस् न, को चाहिँ ल?
अब तपाईँले यथार्थ
तपाईँ त एउटा एमएनओको क्रान्तिकारी, एउटा चाहिँ तपाईँ एउटा सक्रिय नेता पनि हुनुहुन्छ, एउटा चाहिँ होइन तपाईँको एउटा युवा नेता पनि हुनुहुन्छ, को चाहिँ बाहिरबाट आएको यो देशमा, कसले सञ्चालन गरिरहेको ल भन्नुहोस् न अदृश्य रूपमा।
तपाईँको तिनवटा अस्तित्व बोकेको मध्येमा दुईवटा अस्तित्व बोकेको चाहिँ यो मुलुकमा छ। दुईवटा समुदायको मान्छेहरू छ यो नेपालमा, दुईवटा मात्र समुदाय छ। यहाँ धेरैवटा समुदाय छ, एउटा मंगोल समुदाय, एउटा आर्य समुदाय, ककसाइट भनौँ न, इङ्ग्लिसमा ककसाइट अथवा खस भाषामा आर्य समुदाय भनिन्छ। दुईवटा समुदाय छ। त्यसमध्येमा चाहिँ विश्व वैज्ञानिकहरूले रिसर्च गरेको अनुसार त तपाईँको खस आर्यहरू त अहिलेको रसियाको ककसियन ब्ल्याक सीमा चाहिँ उहाँहरूको चाहिँ तपाईँको त्यहाँनिर चाहिँ उत्पत्ति भएको भन्ने कुरो त प्रमाण छ नि त। त्यो भएको कारणले उहाँहरू बाहिरबाट आएको भन्ने कुरो प्रमाण हामीसँग छ होइन।
अहिलेको वर्तमान पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि योभन्दा अगाडि थारूहरूको चाहिँ तपाईँको कार्यक्रममा चाहिँ के भन्नुभएको थियो भने हामी चाहिँ मुस्लिमहरूको लखेटाइमा भारतबाट पनि हामी भागेर आएको हौँ नेपालमा भनेर अहिले पनि उहाँ जिउँदै हुनुहुन्छ त, यथार्थ छ त। हामीले त सत्य कुरालाई चाहिँ उजागर गरेको मात्रै हो क्या। त्यो भएर हामी चाहिँ यहाँको रैथाने हो। फेरि हामी त्यो भन्दै गर्दा खस आर्यलाई लखेट्नुपर्छ, मार्नुपर्छ भनेको होइन। उहाँहरूको त अलरेडी यो संविधानमा आर्य खस आर्य भन्नाले चाहिँ बाहुन, क्षेत्री, दसलामी, ठकुरी, सन्यासी भनेर उहाँले स्पष्टसँग लेखेको छ।
तर कतिपय तपाईँहरूको नेतालाई चाहिँ यहाँको खसाएर लड्किनुपर्छ, कुर्नुपर्छ भन्ने तरिकाले चाहिँ त्यो आइरहेछ। उहाँहरू चाहिँ परिचालित मान्छे हो।
त्यो चाहिँ तपाईँको हाम्रो कुनै एजेन्डा पनि छैन, हाम्रो तपाईँको कुनै पनि मुद्दा हामीसँग त्यो छैन। हामीसँग चाहिँ 80% मूलवासी मंगोल समुदाय र प्लस 20% खस आर्यहरूको पनि यो देश बनाउने उत्तिकै भूमिका हुन्छ।
तपाईँहरूको समुदायमा 80% छ मंगोल मूलवासी भन्ने, कसरी ल भन्नुहोस् त?
एकदम यथार्थ छ। तपाईँको हेर्दै जानु भने खस आर्य बाहुन क्षेत्री भन्दा
यहाँको तपाईँहरूले भन्नुभएको छ मूलवासी मंगोल भन्ने त उहाँहरूको डाटा अनुसार हेर्ने हो भने 30% भनेर लेखा छ
खस आर्य भन्दा बाहेक यो मुलुकमा अरू सबै समुदाय मूलवासी मंगोल हो।
खसारे बाहेक।
खस आर्य भन्दा खस आर्यको चाहिँ आज संविधानमा चाहिँ उहाँहरूको चाहिँ डाटा बढी देखाएको छ झुटो तरिकाले। तपाईँको यथार्थ जनगणना गर्ने हो भने 80% चाहिँ भएर भएन। जबसम्म यो देशको मूलवासी मंगोलहरूले राजनीतिक चेतनशील भइसकेपछि मात्रै यो देशको राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा चाहिँ जनताले हामीलाई विश्वास, अहिले चाहिँ जनताले परीक्षामा राखेको छ मंगोल नेसनल अर्गनाइजेसन होइन, यिनीहरूले चलाउन सक्छ कि सक्दैन भनेर उहाँहरू दौधारमा छ होइन। त्यो चाहिँ अझै यिनीहरूले परीक्षा लिनुपर्छ है भनेर चाहिँ जनताले चाहिँ पूर्ण विश्वास गरेको अवस्था चाहिँ होइन होइन। अब किनकि त्यो प्रयत्न त हामीले गर्नु पर्यो नि त होइन। हाम्रो मुद्दा के हो, एजेन्डा के हो, सत्यता के हो। हामीले त अन्य विभिन्न पार्टी एबिसी पार्टीको जस्तो जो बगमपुसे भाषण, मिठो भाषण, झुटो हामीलाई बोल्न आउँदैन, जनतालाई झुटो बोल्नु हुँदैन भन्ने हामीसँग त्यो छ होइन। जनतालाई जे यथार्थ छ त्यो मात्रै बताउनुपर्छ भनेर हामीले बताउँदै आइरहेको छ। तर एमएनओ भन्दा विपरीत पार्टीहरू, सङ्घ संस्थाहरूले चाहिँ के गरिरहेको छ भने झुटो क्या, के समय राज्य सत्ता पद र पैसाको लागि चाहिँ उहाँहरूले चाहिँ के गर्यो भन्छ जनतालाई भ्रम छरेर चाहिँ सत्तामा पुगेको छ, जनतालाई चाहिँ किन्ने काम गरिरहेको छ। तर मंगोल नेसनल अर्गनाइजेसनलाई किन्ने होइन, मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ जनतालाई किन्ने होइन, राजनीतिक चेतनशील बनाएर लोकतन्त्र के हो, गणतन्त्र के हो, धर्मनिरपेक्ष के हो भनेर जनतालाई प्रस्टाएर अनि मात्र जनताले चाहिँ हामीलाई भोट दिन्छौँ, शासन सत्तामा पुऱ्याउँछौँ, अनि मात्र हामीले त्यो ठाउँमा पुगेर चाहिँ हामी शासन सत्ता गर्छु भनेर चाहिँ हामी चाहिँ शासन सत्ता सञ्चालन गर्छु भनेर हामी अगाडि बढिरहेको छ होइन।
तपाईँलाई एउटा अब मैले पनि नबुझेको कुरा, आम सर्वसाधारण नागरिकले पनि नबुझेको कुरा, तपाईँहरूको जुन फाउन्डर हुनुहुन्छ डाक्टर गोपाल गुरुङ हुनुहुन्छ, उहाँले राजनीति गरेर अहिलेसम्म आउँदाखेरि, यो समयसम्म आउँदाखेरि तपाईँहरूको सङ्गठनले करिब करिब 46-45 वर्ष भयो भन्ने कुरा आएको छ होइन?
हजुर, होइन, 37 वर्ष भयो सर।
46-45 37 वर्ष भयो। 37 वर्षको अवधिमा अघि नै पनि मैले दोहोऱ्याइसकेको, एउटा चाहिँ वडा अध्यक्ष पनि जित्न नसकेको, अनि भोलि पर्सि परिणाम कसरी ल्याउने त, कसरी यो एजेन्डाले कसरी चाहिँ देश व्यापी रूपमा चाहिँ अगाडि बढ्ने अथवा यो देश कसरी सञ्चालन गर्ने सर? तपाईँहरूले त जनताले त नपत्याउँदो रहेछ त।
त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको जनताले त्यो प्रश्न चाहिँ जुन अल्पसङ्ख्यक शासकहरूले माथि शासन गर्नका निमित्त चाहिँ बहुसङ्ख्यक मान्छे के मान्छेहरूलाई, हाम्रै मान्छेलाई, हाम्रो अनुहार बोकेको मान्छेहरूलाई प्रयोग गरेर त्यो शब्द हामीलाई प्रयोग गरिरहेको छ। किनकि उहाँहरू चाहिँ लोभ लालचमा फसाउने काम गरिरहेको छ होइन, पहिलो कुरा। अनि ती व्यक्तिले चाहिँ जो खस आर्यले नै प्रयोग गरेको हाम्रो मखण्ड जुन छ नि अनुहार बोकेका मान्छेहरूले चाहिँ एमएनओले भोट मंगोल नेसनल अर्गनाइजेसनले दिएको भए जित्दैन थियो त। तर उहाँहरूले थाहा भई भई बुझ बेली बेली चाहिँ खस आर्य समुदायकै शासक वर्गकै शरणमा गएर चाहिँ भोट चाहिँ त्यता दिएर अनि हामीले प्रश्न काम गरिरहेको छ नि त।
त्यो बुझाउन नसक्दा तपाईँहरूको सङ्गठनको गल्ती होइन?
त्यो चाहिँ किन भन्दाखेरि बुझाउने हामीले अथक गरिरहेको छ, बुझिरहेको पनि छ जनताले होइन, नबुझेको भन्नेको होइन।
त्यो तपाईँहरूको एजेन्डाहरू चाहिँ आम सर्वसाधारण नागरिकले मन नपराएको कारण गर्दा तपाईँहरूलाई भोट नदिएको पनि हुनसक्छ नि।
अब मन नपराउने हो भने त यो देशको संविधानमा धर्मनिरपेक्ष, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता त मंगोल नेसनल अर्गनाइजेसनको मुद्दा हो नि, स्थापित भइसक्यो त। त्यही त्यही व्यवस्थामा बसेर यो देशको शासकहरूले त दुध आलु दुध दुहेर त खाइरहेको छ नि त सर।
यदि एमएनओको चाहिँ जो सिद्धान्त हो भने त्यो सिद्धान्तलाई बाहिर पब्लिक रूपमा हाम्रो एजेन्डा हो भनेर किन तपाईँहरूले मुद्दा हाल्न सक्नु भएन? यदि प्रचण्डले हाइज्याक गर्नुभएको हो भने, तपाईँको एजेन्डाहरूलाई चोरेको हो भने त्यो मुद्दालाई लिएर अन्तर्राष्ट्रिय अदालतमा पनि जान सक्छ नि सर।
त्यो चाहिँ के हो भन्दा त्यो चाहिँ मुद्दा हाल्नलाई किन भन्दाखेरि त्यो मिल्दैन है सर। मुद्दा किन भन्दा अब अहिले हर्क सम्बाङले माटोको कुरा गर्नुभएको छ होइन, माटोको कुरो त मंगोल नेसनल अर्गनाइजेसनले त यो भूमिको अधिकार लडाइँ लडिरहेको छ।
किन मिल्दैन?
उहाँले त्यो मंगोल नेसनल अर्गनाइजेसनको मुद्दा चाहिँ हाइजेक गरेर जसरी डाक्टर के अरे हर्क सम्बाङले लिएर जानुभएको छ नि, हामी त भूमिको अधिकारको कुरो हो, माटोको अधिकारको।
हर्क साम्पाङले तपाईँहरूको एजेन्डा चोरे भन्नुहुन्छ फेरि
त्यो चाहिँ के हो भन्दाखेरि अहिले उहाँले माटोको कुरो गर्नुभएको थियो नि, मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ 37 वर्ष अगाडिदेखि यो भूमिको अधिकार नै हाम्रो अधिकार खोसिसकेको छ, पूर्ण रूपले विदेशीको हातमा छ है, अल्पसङ्ख्यक साम्राज्यवादीको हातमा छ यो भूमि, यो देशको मूलवासीको हातमा चाहिँ छैन है। यो भूमि पनि हाम्रो चाहिँ
सर। अब यहाँ त एउटा प्रश्न पनि उठ्छ नि सर, तपाईँहरूले जो जो मान्छेले राम्रो राम्रो एजेन्डाहरू बोकेर अगाडि हिँड्छन् त्यो एजेन्डा हाम्रै हो भन्न भेर लाग्दैन तपाईँहरूले?
त्यो बेर होइन, हामीसँग त हामीले त 37 वर्ष अगाडिदेखि उठाएको मुद्दा हो।
योभन्दा अगाडि तपाईँहरूले श्रमदान गर्नुपर्छ भनेर कहिले भन्नुभएको थियो? हर्क साम्पाङले गर्नुभन्दा अगाडि
श्रमदान चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँलाई हिजो
माटो छोएर कसम खानु भएको थियो तपाईँहरूले?
राणाकालमा थाहा छ तपाईँलाई, यो देशमा पहिलो गाडी ल्याउने, अब म मंगोल समुदायभित्रको पनि एउटा तामाङ परिए होइन, त्यो भएर त्यतिखेर चाहिँ तपाईँको यो अहिले जुन छ नि हर्क सम्बाङले जसरी गरिब निमुखीलाई श्रम शोषण गरिरहेको छ बिना पैसामा होइन, बिहान के खाएर बेलुका के खाउँ भन्ने मान्छेहरूलाई चाहिँ जसरी श्रम शोषण गरे, धनीसँग पैसा अथक छ उसले गर्न सकिन्छ, तर बिहान के खाएर बेलुका के खाउँ भन्ने मान्छेलाई चाहिँ श्रम गर्नुपर्छ भनेर लगेर उसको बेलुका छाक कसले दिन्छ ल सोच्नुहोस् त, बिहान छाक टार्न कसले दिन्छ
तर हर्क साम्पाङले के भन्नुभएको छ भन्दाखेरि तपाईँहरूले बुझ्नु भए रहन्छ जस्तो लाग्यो।
सोच।
हर्क साम्पाङले के भन्नुभएको छ भने तपाईँ आउनै पर्छ भन्ने बाध्यता छैन, बाधा छैन, त्यस्तो छैन, तर तपाईँले चाहिँ यो देश बनाउनको लागि एकपटक एक दिन मात्र श्रमदान गर्नुभयो भने धेरै राम्रो हुन्छ भनेर उनीहरूले भन्नुभएको छ। र अर्को कुरा, श्रमदान गर्दाखेरि कतिपय तपाईँलाई पनि थाहा भएको छ, श्रम कतिपय मान्छेहरू जिममा गइरहेछन्, तपाईँलाई थाहा छ, ज्यान बनाउनको लागि जिममा गइरहेछ, पसिना निकाल्नको लागि, त्यो गर्नको लागि।
शर्मा
त्यो जिममा जानुभन्दा अगाडि, जिममा जानुभन्दा श्रमदानमा आएर कुनै पनि चाहिँ सरकारी कर्मचारी, सरकारी संरचनाहरू निर्माण गर्नको लागि, पुलहरू बनाउनको लागि आयो भनेदेखि त्यो त तपाईँको श्रममा परिणत भयो नि, बन्यो एउटा तपाईँको चाहिँ एउटा सरकारी एउटा ऊ भवन त बन्यो, त्यो त एउटा सदुपयोग भयो नि सर।
तपाईँ त्यो चाहिँ यसो है सर, हामीले जनताले राज्यलाई कर पनि तिर्नुपर्ने, लेभी पनि तिर्नुपर्ने, फेरि जनता नै गएर फेरि जनताले चाहिँ फेरि गएर श्रम गरिदिनु पर्ने, अनि त्यो राज्यको जनताले तिरेको करको
तर त्यो राज्य त सर हर्क साम्पाङले चलाएको होइन नि त, अरूले चलाएको छ नि।
अहिले त उहाँ त यो राज्य सत्ताको चाहिँ गठबन्धन सरकारमा हुनुहुन्छ नि त, उहाँले त सभामुख त पड्काइसक्नु भएको छ, गठबन्धन होइन भने त सभामुख किन बनाउनु भयो त?
सभामुख उहाँले पड्काएको भन्दा पनि सभामुख
होइन उहाँको पार्टीको हो नि त, उहाँ अहिलेको
उहाँको पार्टीको, तर सभामुख त उहाँबाट नै ऊ भएको छ नि त, अहिले स्वतन्त्र हुनुहुन्छ नि सभामुख।
होइन स्वतन्त्र होइन, उहाँको पार्टीले उहाँले सिग्नेचर गरेर तपाईँ चाहिँ अब उपसभामुख बन्नुपर्छ भनेर त उहाँले त
हो, सभामुख त बन्यो, तर उहाँबाट अहिले स्वतन्त्र भइसकेको छ नि त, स्वतन्त्र हुँदैन सभामुख।
होइन, त्यो स्वतन्त्र त उहाँ जनतालाई चाहिँ भ्रम छरेको हो, तर उहाँहरू चाहिँ भित्री रूपले चाहिँ नभए त उहाँ त विपक्ष हो भने त उहाँले त उपसभामुख पनि खानु हुँदैन थियो नि त, विपक्ष पूर्ण रूपले विपक्ष हो थियो भन्दाखेरि
हर्क साम्पाङले के भन्नुभएको छ भने म विपक्षमा छु, मैले उहाँहरूलाई चाहिँ भोट हाल्नु है, मेरो सभामुख बनाउनको लागि मेरो उसमा चाहिँ पार्टीको मान्छेलाई भोट हाल्नु भनेर मैले भनेको छैन, उनीहरूलाई चाहिँ भोट हालेर जिताइदियो, ऊ स्वतन्त्र भइसकेको छ, मेरो पार्टीमा आबद्ध छैन भनेर भन्नुभएको छ।
होइन, त्यो चाहिँ जनतालाई भ्रम छरेको हो होइन, पूर्ण रूपले यथार्थ भ्रम छरेको।
हर्क साम्पाङले भ्रम छरेको हो यहाँ।
मंगोल नेसनल अर्गनाइजेसनले कुनै कुरा जनतालाई झुट बोल्दैन, किनकि उहाँ अहिलेको सरकारसँग चाहिँ गठबन्धन सरकार हो होइन। तपाईँको हिजो स्वतन्त्र भन्ने व्यक्तिहरू पनि अहिलेको मन्त्री हुनुहुन्छ होइन, अहिले त्यो चाहिँ किनकि उहाँको पार्टीको चाहिँ सदस्य, आधिकारिक सदस्य भएको मान्छे चाहिँ अहिले चाहिँ उपसभामुख भएको छ। जो जनतालाई चाहिँ के भन्यो भने हामी चाहिँ होइन उहाँ त स्वतन्त्र भइसक्यो भन्ने कुराहरू छ होइन। तर हर्क साम्पाङले त्यो माटोको लागि लड्नु भएको थियो भने यो देशको बहुसङ्ख्यक मूलवासीहरू अन्याय अत्याचारमा राजनीतिक रूपले होइन, हर चिजमा चाहिँ हाम्रो भाषिक रूपले होइन, सबै चिजमा विभेद छ होइन। आजको बजेटमा पनि हेर्नुहोस्, बजेट छुट्याउँदै गर्दाखेरि यो देशमा यहाँको रैथाने मौलिक भाषा, राष्ट्रिय भाषाहरूलाई किन बजेट छुट्याएन सोच्नुहोस् त। आज हर्क साम्पाङले किन त्यहाँ गएर माटो कुरा भूमिको अधिकारको लागि किन बोल्दैन? उसले बोल्न सक्छ? छ दम?
मुलबासी मंगोल भनिएका व्यक्तिहरू तपाईँले भन्नुहुन्छ नाक थेप्चे आँखा चिम्से भनिएका व्यक्तिहरू एक आपसमा लडिरहेको अवस्था देखिन्छ र एक आपसमा एकजुट हुने पनि छैन र उहाँहरूको बुद्धि पनि त्यस्तो छैन भन्ने धेरै मान्छेले त्यस्तो किसिमको चाहिँ तपाईँहरूको ऊ गर्नुभएको छ।
यो हामी अहिले तपाईँले देख्नु
मूर्खमा अति मूर्ख हुने, एकता पनि हुन नसक्ने त्यस्तो मान्छेले देश चलाउँछ भन्छन्।
यो चाहिँ तपाईँले अहिले देखेको चाहिँ त्यो बाहिर देखेको चाहिँ छुट्टै देख्नु भएको छ होइन। यो त्यति सहजै तरिकाले तपाईँको अस्तित्व प्राप्ति हुँदैन, उठेर क्रान्ति नै गर्नुपर्छ। मंगोल नेसनल अर्गनाइजेसनले 5वटा क्रान्ति छेड्दैछ। एउटा सामाजिक तथा सांस्कृतिक क्रान्ति भयो होइन, हाम्रो सांस्कृतिकहरू पनि सुधार गर्नुपर्छ। हामीलाई चाहिँ दबाइरहेको छ सांस्कृतिक हिसाबले पनि, सामाजिक हिसाबले पनि होइन, राजनीतिक रूपले पनि हाम्रो अधिकार खोसिएको छ होइन, भूमि पनि हाम्रो हडपेको छ। हाम्रो भूमिमा आएर चाहिँ कालखण्डमा बसेकोहरू आएर बसेकोहरूले चाहिँ हाम्रो भूमि खोसेर उनीहरू शासन सत्ता गरिरहेको छ। यो भूमि पूर्ण रूपले हाम्रो हातमा फिर्ता ल्याउनुपर्छ। यो राज्य सञ्चालन हामी आफै नै गर्नुपर्छ। तर त्यो गर्दै गर्दा हामीले फेरि बाहिरबाट आएकोहरूले लखेट्नुपर्छ भनेको होइन, उहाँहरूको अस्तित्व संविधानमा अलरेडी छ, हाम्रो हुनुपर्छ। उहाँहरूलाई नै बस्ने अधिकार छ यहाँ। मूलवासीले त्यो उहाँको अधिकार 20%को अधिकार हनन गर्दैन तपाईँ हामीले। त्यो भएको कारणले उहाँहरूले चाहिँ बुझेको चाहिँ अहिले के भयो भने उहाँहरूको चाहिँ भ्रम चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ जातीय कुरा गर्यो, यिनीहरू सम्प्रदाय भड्कायो भन्ने कुरा हुन्छ। त्यसो हो भने त हामीले त मानव अधिकारको कुरै गर्दैन थियो नि। खसारीलाई पनि यो देशमा बस्ने अधिकार दिनु हुँदैन भन्ने थियो नि त, हामीले दिनुपर्छ भनिरहेको छ त। भोलि यो मंगोल राज्य सत्तामा आयो भने यो मंगोल नेसनल अर्गनाइजेसनले यो देश बनाउँदै गर्दाखेरि त्यो सुख शैलको उपभोग त खसारीले नि त गर्न पायो नि त। उहाँहरूलाई त लखेट्ने कुरा त हामीले छैन, तर उहाँहरू पनि यो देशमा बसेर यो देशको माया हुनु पर्यो क्या उहाँहरूप्रति। तर आजसम्म 250-60 वर्षदेखि चाहिँ उहाँहरूले चाहिँ यो देशमा लुट्ने, ठग्ने, भ्रष्टाचार गर्ने, यो देशको मूलवासीहरूलाई चाहिँ जातीय विभाजन गरेर, जातको नाममा विभाजन गरेर मूलवासी मंगोल समुदायलाई चाहिँ विभिन्न समुदाय जातमा विभाजन गरेर, धर्मको नाममा विभाजन गरिदियो, जातको नाममा विभाजन गरेर के गर्यो भन्दा अल्पसङ्ख्यक 20%हरू चाहिँ उनीहरू चाहिँ बाहिर चाहिँ फुट्या जस्तो गर्ने, झगडा गरे जस्तो गर्ने, तर उनीहरू खसारे चाहिँ मिलेर शासन सत्तामा जाने। हाम्रो मंगोल समुदायलाई चाहिँ जातको नाममा विभाजन गरेर आजसम्म उहाँहरूले चाहिँ डिभाइड एन्ड रुल गर्छ नि, डिभाइड गरेर चाहिँ उनीहरू रुलिङ गरिरहेको छ हामी माथि। मंगोल नेसनल अर्गनाइजेसनले के भन्छ, हामी मूलवासी मंगोलहरू जुट्नुपर्छ है, एकताबद्ध हुनुपर्छ, भएर मात्र हामीले हाम्रो यो शासन सत्ता हामीले लिन सक्छौँ, हाम्रो मूलवासी मंगोल अस्तित्व हामीले सुनिश्चित गर्न सक्छौँ भनेर हामीले जनतालाई चाहिँ गाउँ गाउँमा गएर हामीले बुझाउने काम गरिरहेको छ।
तपाईँसँग धेरै प्रश्नहरू छन् होइन, धेरै प्रश्नहरू छन्। त्यो प्रश्नको जवाफ अर्को एपिसोडमा गरौँला। अहिलेलाई तपाईँले समय दिनुभयो, समय र संवादका लागि विशेष विशेष धन्यवाद।
हजुर धन्यवाद, यहाँले मलाई विशेष समय दिएर तपाईँले आफ्नो समयको बावजुद पनि यहाँ आएर मलाई तपाईँको जुन कार्यक्रममा बोल्न दिनुभएकोमा, समय दिनुभएकोमा धन्यवाद। थुचेचे।
हस्, नमस्कार।
जय मंगोल।